नेपालगञ्ज ग्यालरीको प्रस्तुति जनतासँग मेयर। नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका कामहरूको बारेमा जानकारी, नगरवासीको अपेक्षा, चासो र गुनासोको मेयरबाटै सम्बोधन। जनतासँग मेयर। जनतासँग मेयर तेस्रो श्रृङ्खला, फोहोर सङ्कलन गर्न दिउँसो पनि ट्र्याक्टर परिचालन। नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रलाई सरसफाई युक्त सहर बनाउनका लागि विभिन्न अभियान थालेको छ।
हामी पनि सुधार्दैछौँ, अनि यो चाहिँ यसरी चाहिँ अलिकति तपाईँका फोहोर अनि कहाँ फाल्नुहुन्छ? फोहोर यहाँ फाल्यो भने दुईपल्ट हामीले गाडी पठाउँछौँ, गाडीमा दिने, दिउँसो पनि आउँछ बिहान पनि आउँछ।
नगरवासीलाई सचेत पार्नेदेखि राती फालिने फोहोर सङ्कलन गर्ने मात्र नभएर दिउँसोको फोहोर समेत सङ्कलन गर्दै आएको छ। विशेष गरी घर र पसल फरक ठाउँमा भएर नेपालगञ्जमा व्यवसाय सञ्चालन गर्नेहरूलाई लक्षित गरेर दिउँसोको समयमा पनि फोहोर सङ्कलन गर्ने कार्यलाई प्रभावकारी बनाइएको नगर उपप्रमुख कमरुद्दिन राईले बताउनुभयो।
मान्छेको घर र आफू यति सफा सुग्घर नयाँ ड्रेस लगाएर फ्रेस मुडमा नहाएर बजार घुम्न जाने अनि मार्केटिङ गर्ने, आफ्नो चाहिँ दुकानको पसलको अगाडि फोहोर फालिदिने, घरको अगाडि फोहोर फालिदिने त राम्रो भएन नि त। त्यो हामी के भनिरहेको छौँ भने हामी तपाईँको रुटिन पनि चेन्ज गरिरहेको छौँ। हामी बिहान पनि उठाउँछौँ अनि पसल नखुलेका व्यक्तिहरूको जुन समस्या हुन्छ, गाउँ बाहिरबाट या अन्तैबाट आएर पसल खोल्नुहुन्छ, उहाँहरूको लागि हामी दिउँसो पनि एक राउन्ड चलाउँछौँ। तर उहाँहरूले के गरिदिनु पर्यो भने आफ्नो डस्टबिनको फोहोर जे जति छ बोरी, प्लास्टिक बोरीमा प्लास्टिकहरू र नकुहिने फोहोरहरू प्लास्टिक बोरीमा राख्ने र लेदो जन्य फोहोर जुन छ त्यो एउटा डस्टबिन राखिदिनु। हाम्रो गाडी आउँछ, सिटी पुग्छ, त्यसले दिइदिनु, लिएर जान्छ, त्यो अटोमेटिक सफा रहन्छ, त्यति मात्रै हो।
नेपालगञ्ज उपमहानगरपालिकाले दिउँसो 1 बजेदेखि 4 बजेसम्म 3वटा ट्र्याक्टर फोहोर सङ्कलनका लागि बजार क्षेत्रमा परिचालन गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकामा आजदेखि दिउँसो पनि फोहोर सङ्कलन गाडीहरूले गर्नेछन् र यसको शुभारम्भ चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहबले सिटी बजाएर सुरुवात गर्दै हुनुहुन्छ। अब सुरु गरौँ मेयर साहब।
धेरै व्यापारिक साथीहरूको चाहिँ गुनासो के आयो भने हामी चाहिँ घरबेटी त्यो घरमा बस्ने र बिहान चाहिँ फोहोर दिन असम्भव रहेको कारण र बिहान गाडी जाने भएको हुनाले यदि दिउँसो पनि त्यो गाडीले फोहोर लगिदियो भने अबदेखि उहाँहरूले चाहिँ साँझ फोहोर आफूले जम्मा भएको आफूले डस्टबिनमा राख्ने र गाडी पुगिसकेपछि चाहिँ मुख्य विशेष गरी यो व्यापारिक क्षेत्रहरूमा चाहिँ जहाँ फोहोर दैनिक उत्पादन हुने प्लास्टिकहरू जुन छ त्यो चाहिँ अब सडकमा राति फाल्नेलाई चाहिँ हामीले कारबाही सुरु गरिसकेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकालाई सफा राख्न र फोहोर आफ्नो फोहोर आफैले डस्टबिनमा राख्ने, गाडी आएको बेला दिने यो चलनलाई चाहिँ अगाडि बढाउँ भन्ने म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
नेपालगञ्ज मेडिकल कलेजदेखि पुष्पलाल चोकको दायाँ बायाँ रुट, चारबाहिनीदेखि त्रिभुवन चोक, त्रिवेणी मोड, न्यू रोड हुँदै कल्पतरु होटलसम्म, धम्बौजीदेखि घरबारी टोल हुँदै त्रिवेणी मोडसम्म र बीपी चोकदेखि त्रिभुवन चोक हुँदै सब्जी मण्डीसम्मको रुटमा दिउँसो समेत फोहोर सङ्कलनका लागि ट्र्याक्टर परिचालन भएका छन्। दिउँसोको समयमा समेत ट्र्याक्टरहरू परिचालन गरिएपछि व्यवसायीहरू पनि खुसी भएका छन्। बागेश्वरी टोलमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी तेजु केसी।
नमस्ते। अहिले जुन बजारमा हजुरको यो सरसफाइ अभियानहरू, फोहोर नफाल्ने अभियान छ नि, एकदम बेस्ट छ, राम्रो छ। सबैले चाहिँ आफ्नो सहर चाहिँ सुन्दर बनाऊ, आफ्नो अगाडि फोहोर नफालौँ अनि फोहोर पनि नफालौँ। प्लस अलिकति यो शौचालयको चाहिँ यहाँ व्यवस्था राम्रो छैन। नेपालगञ्जमा ठाउँ ठाउँमा शौचालय छ तर त बन्दहरू छ, त्यसलाई पनि अलिकति खोलिदिने पहलतिर गरौँ होइन। अनि बाँकी त सब ठिक छ, जस राम्रो छ, राम्रो हुँदै गइरहेको छ नेपालगञ्ज। लाइट बत्तीहरू पनि जोडिएको छ अहिले, जस राम्रो हुँदैछ हाम्रो नेपालगञ्ज। स्वस्थ बनाऊ, मस्त बनाऊ, गजब छ। ल जय होस्।
नेपालगञ्जमा दैनिक 25 टन फोहोर सङ्कलन हुन्छ। फोहोर सङ्कलनका लागि 100 जनाभन्दा बढी सरसफाई कर्मी परिचालन गरिएको छ। 23वटा वडा रहेको नेपालगञ्जमा एउटा वडामा 2 देखि 3 जनासम्म सफाईकर्मी परिचालन गरिएको छ। 7वटा ट्र्याक्टर, 3वटा हुपर, 5वटा टिप्पर र 2वटा जेसिबी समेत परिचालन गरिएको छ। तर नगरको फोहोर व्यवस्थापन प्रभावकारी हुन नसकेपछि दिउँसोको समयमा पनि फोहोर सङ्कलनको व्यवस्थापन मिलाइएको नगर प्रमुख प्रशान्त विष्टको भनाइ छ।
त्यो फोहोर हामीले बाहिर फाल्दा त्यसले हानिकारक वस्तुहरू रहने र समाजलाई पनि फोहोर त्यसले हानिकारक हुन सक्ने भएको हुनाले फोहोरलाई गाडी आइसकेपछि मात्रै दिने बानी बसालौँ। यो नेपालगञ्ज उपमहानगरपालिकाको प्रयास हो, हाम्रो मात्रै प्रयासले मात्रै हुँदैन। हामीले भनेको साधन स्रोत उपलब्धता, यहाँहरूको जुन गुनासोहरू छ त्यसलाई सम्बोधन गर्दै हिँडिरहेका छौँ भने यहाँहरूको पनि त्यत्तिकै सहयोग चाहिन्छ। यहाँहरूले आफ्नो सहरलाई, नेपालगञ्जलाई सफा राख्ने दायित्व सबैको दायित्व हो। यो सहरलाई सफा गर्नका लागि, सुन्दर सफा होस् भन्नका लागि दुई टाइम, अहिले बिहान मात्रै होइन दिउँसो पनि हामीले गाडी सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराए र अबदेखि उहाँहरूले मान्नु भएन भने जरिवानासहित 5,000देखि 50,000 जरिवाना रहेको व्यवस्था पनि कानुनमा रहेको छ सरसफाइ ऐन अन्तर्गत, र हामीले त्यो अनुरूप कारबाही पनि अगाडि बढिरहेको छ। त्यसकारण यसमा सबै व्यवसायी साथीहरूले पनि सहयोग गरिदिनु हुन, हाम्रो मात्रै प्रयासले हुन्न, यहाँहरूको पनि प्रयासले यसलाई हार्दिक अपिल हामी गर्न चाहन्छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरू सबैको सहयोगले गाडी आइसकेपछि मात्रै फोहोर दिने, आफ्नो फोहोर आफैले डस्टबिनमा आफैले राख्ने, गाडी आइसकेपछि दिने बानीलाई बसालौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
नेपालगञ्जबाट सङ्कलित फोहोर हिर्मिनियामा रहेको ल्यान्डफिल साइटमा फाल्ने गरिएको छ। नेपालगञ्ज उपमहानगरबाट निस्कने फोहोर व्यवस्थापन गर्न 2076 सालमा यो ल्यान्डफिल साइट बनाइएको हो। 13 बिघा जमिन ओगटेर बनेको ल्यान्डफिल साइट 38 करोड 93 लाख रुपियाँमा बनेको हो। नेपालगञ्ज उपमहानगरले फोहोर व्यवस्थापन प्रतिको संवेदनशीलतामा स्थानीयवासीले समेत सघाउन जरुरी छ। आफ्नो घर वा पसलबाट निस्कने फोहोरलाई डस्टबिनमा फाल्ने बानीको विकास गर्ने हो भने नगरलाई सरसफाई युक्त बनाउन सकिन्छ भने विभिन्न रोगको सङ्क्रमणबाट समेत हामी आफै जोगिने वातावरण पनि निर्माण हुन्छ।